नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। शान्ति सम्झौताको 18 वर्षसम्म पनि द्वन्द्व पीडितले पाएनन् न्याय। संक्रमणकालीन न्याय टुंगोमा नपुग्दा शान्ति प्रक्रिया नै अपुरो। विश्व जलवायु सम्मेलन कोप 28 का लागि रणनीति बनाउँदै नेपाल। कार्वन उत्सर्जन घटाउन र प्रभावित देशलाई रकम उपलब्ध गराउन दबाब दिने तयारी। भारतको उत्तराखण्डमा सुरुङ्ग भत्किँदा 9 दिनदेखि 41 जना श्रमिकको उद्धार प्रयास जारी। पाइप मार्फत खाद्यान्न र औषधि पठाइयो। र फिफा विश्वकप छनौट दोस्रो चरणको खेलमा नेपालले आज यमनसँग प्रतिस्पर्धा गर्दै घरेलु मैदानमा अंक हात पार्ने नेपालको लक्ष्य। शान्ति सम्झौताको 18 वर्षसम्म पनि संक्रमणकालीन न्याय नटुङ्गिँदा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। संक्रमणकालीन न्याय ऐन संशोधन विधेयक तत्काल पारित गरी पीडित केन्द्रित र विश्वसनीय आयोगहरू गठन नगर्दा पीडितले न्याय पाउन नसकेका हुन्। संक्रमणकालीन न्याय प्रक्रियामा भएको ढिलाइप्रति गम्भीर सरोकार व्यक्त गर्दै संसदको कानून तथा मानवाधिकार समितिमा विचाराधीन विधेयक तत्काल पारित गर्न द्वन्द्व पीडितले सबैको ध्यानाकर्षण गराएका छन्। द्वन्द्व पीडित पक्षबाट भएका गम्भीर मानवाधिकार उल्लङ्घन पीडितको सम्बोधन हुन नसक्दा एकातिर आफूहरू थप पीडित भएको र अर्कातिर शान्ति प्रक्रिया नै अपुरो भई नेपालको अन्तर्राष्ट्रिय छविमा समेत आँच पुगेको द्वन्द्व पीडितको भनाइ छ। विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक तत्काल पारित गर्न पीडितले माग गर्दै आएका छन्। बाराको पचरौतामा धार्मिक मेला राख्ने विषयमा गैराती दुई पक्षबीच झडप हुँदा प्रहरीले 8 राउन्ड हवाई फायर गरेको छ। पचरौता नगरपालिका 7 बेनौलीमा मेला राख्ने विषयमा छलफल चलिरहँदा विवाद चर्केर ढुङ्गा हानाहान थालेपछि प्रहरीले 8 राउन्ड हवाई फायर गरेको हो। मेला सुरु हुनुभन्दा अघि नगरपालिकाले तोकेको स्थानमै ब्रह्माको मूर्ति पूजा गर्ने चलन भए पनि एक पक्षले नमानेपछि राति करिब 11 बजे झडप भएको हो। झडपमा 2 जना घाइते भएको प्रहरीले जनाएको छ।
गए राति यो पचरौता नगरपालिका वार्ड नम्बर 7 बेनौनीमा यो महावीरी झन्डा लाउने विषयलाई लिएर दुई समूहबीच चाहिँ वाद विवाद हुँदाखेरि एक आपसमा ढुङ्गा मुढा हान्ने अवस्था सिर्जना भएको र त्यसबाट दुईजना मान्छेहरू घाइते भएको हुनाले स्थितिलाई सामान्यकरण गर्नको लागि प्रहरीले हवाई राउन्ड फायर गरेर स्थितिलाई अहिले सामान्य बनाएको अवस्था छ।
लक्ष्मी पटेल र चण्डिका पटेल घाइते भएको र उनीहरूको कलैया प्रादेशिक अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा यही मङ्सिर 14 देखि 26 गतेसम्म हुने विश्व जलवायु सम्मेलनका लागि रणनीति बनाउन सरकारले राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। काठमाडौँमा जारी सम्मेलनमा सरकारवालाहरूले कोप 28मा नेपालले राख्ने मुद्दाबारे छलफल हुँदैछ। विश्व सम्मेलनमा नेपालले प्रमुख कार्बन उत्सर्जनकर्तालाई तुरुन्तै उत्सर्जन घटाउन र विकसित राष्ट्रहरूलाई जलवायु वित्त उपलब्ध गराउन स्मरण गराउने तयारी गरेको छ। सन् 2030 सम्म अनुकूलनका प्राथमिकता कार्यान्वयन गर्न नेपाललाई 21 अर्ब अमेरिकी डलर आवश्यक पर्ने जनाइएको छ। अनुकूलन सम्बन्धी हरित जलवायु लगायतका कोषहरूमा नेपालको सहज पहुँचका लागि छलफल गर्ने पनि नेपालको योजना छ। यसबाहेक कृषि र खाद्य सुरक्षा सम्बन्धी समस्याको समाधानका लागि अन्तर्राष्ट्रिय, क्षेत्रीय, राष्ट्रिय, स्थानीय निकाय र अन्य सरकारवाला बीच सहकार्य र समन्वयलाई बढाउने पनि सरकारले जनाएको छ। यस्तै हिमाल र यससँग जोडिएका क्षेत्रको पृथक पहिचान, जोखिम र अनुकूलन वृद्धिका उपायबारेका एजेन्डा राख्ने पनि नेपालको तयारी छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको आज एक वर्ष पुगेको छ। गत वर्षको मङ्सिर 4मा एकै चरणमा भएको निर्वाचनबाट प्रतिनिधि सभामा 275 र प्रदेशसभामा 550 जना जनप्रतिनिधि चयन भए। यसरी चयन भएका जनप्रतिनिधिले आफ्नो भूमिका कतिको जिम्मेवारीका साथ पूरा गरे र जनताका आकांक्षा कति सम्बोधन गरे भन्ने प्रश्न उठ्न थालेको छ।
यो एक वर्षमा प्रतिनिधि सभा र प्रदेश सभाको अधिकांश समय सरकार गठन र फेरबदलमै बित्यो। संघीय संसदले दुईवटा अधिवेशन पूरा गरे पनि संघीयता कार्यान्वयन गर्न आवश्यक पर्ने संघीय प्रहरी ऐन, निजामती सेवा, शिक्षा ऐन लगायतका कानुनसम्म बनाउन सकेको छैन। मिटर ब्याज पीडितलाई सम्बोधन गर्न सडक आन्दोलनको दबावमा बनेको एउटा कानुन नै अहिलेसम्मको प्रमुख उपलब्धि हो।
संसद मात्र नभएर समितिहरू पनि निष्प्रभावी जस्तै बनेका छन्।
सभापतिहरूको निर्वाचन भइसके पछाडि विधि निर्माणले अलिकति गति लिने अपेक्षा गरिएको थियो र केही गति लिएको पनि छ। जस्तो टिआरसीसँग सम्बन्धित विधेयकको यता समितिले त्यसलाई अगाडि बढाइरहेकै छ भने एउटा कानुन समितिले एउटा विधेयकमाथिको प्रतिवेदन सभामा प्रस्तुत पनि गरिसकेको छ। अन्य विधेयकहरू जति प्राप्त भएका छन्, अधिकांश विधेयकहरू एउटा गैर सरकारी विधेयक र दुईटा सरकारी विधेयक बाहेकका अरू विधेयकहरू प्रतिनिधि सभाका विभिन्न समितिहरूमा विचाराधीन छन्।
प्रदेश सभाहरूको अवस्था पनि उस्तै छ। सुरुदेखि नै दलीय गठबन्धन हेरफेरले प्रदेशहरू राजनीतिक अस्थिरतामा जकडिएका छन्। कोशीमा एक वर्षभित्रै 5 पटक सरकार परिवर्तन भएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा पनि सरकार परिवर्तन भए। मधेस र कर्णालीमा सरकारको नेतृत्व परिवर्तन नभए पनि राजनीतिक स्थायित्व दिन सकेका छैनन्। त्यसको असर सुशासन र सरकारी सेवा प्रवाहमा परेको छ। जनता महँगीको मारमा परेका छन्। पछिल्लो समय महँगी 7.50% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 3 महिनामै वैदेशिक अध्ययनका लागि 32 अर्ब 92 करोड रुपियाँ बाहिरिएको छ। रोजगारीका अवसर सिर्जना नहुँदा पछिल्लो 3 महिनामै वैदेशिक रोजगारीका लागि 1,13,000 भन्दा बढीले स्वीकृति लिएका छन्। यस्तो अवस्था अन्त्यको प्रयासका लागि संसदले सरकारलाई दबावसम्म दिएको छैन।
यो ठिक हुँदैछ र अब हामी पर्ख्यौँ, आशावादी बनौँ र अगाडि बढौँ भन्ने परिस्थिति हुन्थ्यो। यो सबै ठिक भएन। त्यसैले गर्दा मान्छे के हो भने भाँडियो। अहिले हामीले हेऱ्यौँ भने व्यापारी भाँडिया छ, साना व्यवसायीहरू भाँडिया छन्, किसानहरू भाँडिएका छन्, मान्छे साना साना तह तब्कामा मान्छेहरू भाँडिएका छन्।
सङ्घीय संसद र प्रदेशसभा नेताहरूको भाषण गर्ने थलोको रूपमा रूपान्तरण भएको छ। राजनीतिक आग्रह र पूर्वाग्रहका कारण सदनमा जनताका मुद्दा छायामा परेका छन्। न्यायालयमा कैयौँ न्यायाधीश रिक्त हुँदा पनि राजनीतिक भागबण्डा नमिल्दा नियुक्ति हुन सकेको छैन। यसबारे न सदनमा कुरा उठेको छ, न त सरकारले गम्भीर रूपमा लिएको छ। यसले हाम्रा जनप्रतिनिधिमूलक संस्थाको भूमिकामाथि समेत प्रश्न उठेको विश्लेषकको बुझाइ छ।
व्यक्तिको प्राथमिकताको खेल मात्रै हाबी भयो। कहिले तपाईँको प्रधानमन्त्रीले भने जस्तो नहुने, कहिले तपाईँको भनौँ न अब संसदको ठुलो पार्टीले भन्यो काङ्ग्रेसले भने जस्तो नहुने, कहिले एमाले भने जस्तो नहुने भएर सबै काम अड्कने अवस्था। संस्थागत कामहरू किन अड्कन्छन्? त्यस कारण संस्थालाई संस्थाको रूपमा चल्न दिने हो भनेदेखि अहिले भनिन्छ नि, अहिले आउँछ संसदीय समितिहरू छन्, संसदीय समितिहरू क्रियाशील छैनन्, संसदको सदन क्रियाशील हुन सकेन। त्यहाँदेखि अहिलेको ठुलो समस्या तपाईँको यो संस्थाहरूलाई, राजनीतिक संस्थाहरूलाई, संवैधानिक संस्थाहरूलाई क्रियाशील बनाउन नसक्नु पनि हो।
राजनीतिक संस्थाहरूमा भएको तीव्र क्षयीकरणले त्यसले गर्दाखेरि आम मान्छेहरूमा राज्यको वैधानिकता लिएर धेरै चिन्तित तुल्याएको छ। त्यसले गर्दाखेरि हाम्रा हरेक संस्थाहरू कमजोर भएका छन्। हाम्रा हरेक संस्थाले जे गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। त्यसले गर्दा आम मान्छेहरूमा एउटा नैराश्यता के भयो भने राज्यको यो तहको चाहिँ वैधानिकताको स्खलन कहाँसम्म पुग्ने हो भनेर त्यो चिन्ता चाहिँ बढी भएको छ। र यो एक वर्षले जुन चिन्ता थपेको छ यसलाई चाहिँ समाधानका लागि राजनीतिक पार्टीहरूसँग कुनै एजेन्डै छैन।
निर्वाचन अघि राजनीतिक दलहरूले जनतालाई कैयौँ आश्वासन दिएका थिए। तिनै दलका नेताहरू चयन भएर नीति निर्माण गर्ने र जनतालाई परेका समस्या फुकाउने ठाउँमा पुगेका छन्। तर उनीहरूले जनतामा आशा जगाउने खालका काम गर्न नसक्दा एक वर्षको अवधि खेर गएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। मुलुकभरका अधिकांश किसानले यस वर्षको धान बाली भित्र्याइसकेका छन्। पाल्पाको तिनाउ गाउँपालिका 2 झ्याङ्लाका बासिन्दाले घरमा भित्र्याएको धान सोझै निकालेर मिलमा कुट्न भने जान पाउँदैनन्। 102 घर परिवार बसोबास रहेको झ्याङ्लामा बस्तीको माथिल्लो भागमा रहेको खाडदेवी र रैनादेवीलाई चढाएपछि मात्र घर घरमा नयाँ चामलको भात पकाउने चलन छ।
पाल्पाको तिनाउ गाउँपालिका 2 झ्याङ्ला गाउँको माथिल्लो भागमा रहेको खाँडदेवी र रैनादेवी मन्दिरमा मङ्सिर पहिलो साताको बिजोडी गतेका दिन नयाँ चामल चढाइन्छ। त्यस दिन मन्दिरमा पूजा सकिएपछि मात्रै घरको भान्सामा चुल्हो बल्न सुरु गर्छ। यहाँको मगर समुदायले यो चलन 100 वर्षभन्दा पहिलेदेखि चलाइआएका छन्। नयाँ धान नचढाइकन खाँदा महामारी आएकाले त्यसपछि चढाउने चलन सुरु भएको जनविश्वास अहिले पनि कायमै छ।
भगवान्लाई सम्झना गरिन्छ। उनले रोग आउन दिन्नन् हामीलाई।
दसैँ तिहार पछिको कान्छो पर्वका रूपमा समेत यस दिनलाई मनाउने परम्परा बसेको छ। हरेक घरबाट पूजा सामग्री लैजानुका साथै सबै आफन्त बोलाएर खानपिन गर्ने गरिन्छ। दिनभर खानपिनमा रमाउने स्थानीय मन्दिरमा रातभर नाचगान गरेर रमाइलो गर्छन्। मौलिक परम्परा यो सांस्कृतिक पर्व न्वागी अन्यत्र हराउँदै गए पनि यहाँ भने जीवितै छ।
यहाँ पूजापाठ भएर गरेर अब बन्दुक पड्काइसकेपछि मात्रै यहाँ गाउँका सबै मानिसहरूको घरमा बल्ल चुलोमा खाना नयाँ चामलको भात पकाएर खाने चलन छ।
नयाँ धानको चामल, दही, केरा, सिलाम मिसाएर रैनादेवी र खाँडदेवीका मन्दिरमा चढाउने र त्यसलाई टीका प्रसादका रूपमा ग्रहण गर्नु न्वागी खानु हो। झ्याङ्लाका बासिन्दाले यसलाई विशेष पर्वका रूपमा मनाउने गरेको संस्कृतिविद बताउँछन्।
यहाँका मगर समुदायले यो ठाउँको भूमि पूजाको रूपमा यसलाई पूजा गर्ने चलन चलाएका रहेछन्। अनि अर्को चाहिँ नयाँ चामल देवीलाई चढाएपछि मात्रै नयाँ चामल खाने चलनको रूपमा यसलाई मान्दै आएका।
यस्तो चलन हराउँदै जान थालेपछि केही वर्ष यता यसलाई सांस्कृतिक पर्वका रूपमा समेत मनाउन सुरु गरिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, दोभान, झ्याङ्ला, पाल्पा।
देशकै सबैभन्दा लामो कर्णाली नदीमा सुन चालेर जीविका चलाउँदै आएका सोनाहा जातिको दुःखका कथा व्यथा नदीभन्दा पनि निकै लामा र गहिरा छन्। महँगो सुन चाल्नेहरूको बास छाप्रामा छ। गाँस बास त परकै कुरा, सरकारले सूचीकृत नगर्दा जातीय पहिचान समेत सङ्कटमा छ। बर्दिया, कैलाली र कञ्चनपुर सहित पश्चिम तराईका करिब 2000 सोनाहरू राज्यबाट उपेक्षित भएको र राजनैतिक परिवर्तनको महसुस समेत गर्न नपाएको बताउँछन्।
नेपालकै सबैभन्दा लामो कर्णाली नदीको यो क्षेत्रमा सुन चाल्दै आएका सोना जातिको अवस्था दयनीय बन्दै गएको छ। सुन्दा सुन चाल्ने भनिए पनि उनीहरूका घरहरू चुहिनेछन्। खाने अनाज र बस्ने बासको समेत अझै सुनिश्चितता छैन। यस्तै अनगिन्ती अभाव झेल्दै आएकी छन् कर्णाली नदी छेउकै हिरा सोनाहा। चरम गरिबीको चपेटामा पर्दै आएको सोना जातिकी हिराको 5 पुस्ता नदीको सुनमा खेलेर बित्यो, तर अहिलेसम्म पानी चुहिने खरको छानो टाल्न सक्ने उनको क्षमता छैन।
सुन चाल्ने काम चाहिँ एकदम गाह्रो हुन्छ। मान्छेले हेर्दाखेरि एकदमै सजिलो देख्छ, तर हामीले गर्ने मान्छेलाई एकदमै गाह्रो हुन्छ, किनभने बिहानदेखि घाम र पानीमा हामीले चाहिँ काम गर्नुपर्छ। यो नङहरू सबै खिन्छ, खुट्टाहरू सबै पाक्छ, हातहरू सबै पाक्छ।
नदीको बालुवा चालेर फेला पर्ने सुनले गुजारा चलाउने यो जाति नदीको जलस्तर घट्दै गएको र नयाँ पुस्तामा रुचि कम भएकाले कसरी जीविका चलाउने भन्ने अर्को चिन्तामा छ। सरकारले लोपन्मुख यी गरिब जातिको उत्थान गर्न सकेको छैन। नदी बगरमा घोटिएरै भए पनि सन्जिना सोनाहाले 11 कक्षासम्म अध्ययन गरेकी छिन्। संस्कृति नै बनेको पुर्ख्यौली पेसाभन्दा उनको रुचि सङ्गीतमा छ, तर उनी पनि राज्यबाट हेपिएको बताउँछिन्।
हाम्रो जातिले त एकदमै हेपेको छन्। अहिलेसम्म हाम्रो जाति सबैभन्दा पिछाडिएको जाति हो। हाम्रो जातिले चाहिँ अहिलेसम्म कुनै पनि कुराको सुनवाई गरेको छैन।
बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा गरी करिब 2000को सङ्ख्यामा रहेको यो जाति थारू समुदाय जस्तो देखिने भए पनि उनीहरूको आफ्नै भाषा, संस्कृति र रहनसहन छ। उनीहरू गाँसबाससँगै जातीय पहिचानको लडाईँ लड्दै आएका छन्। सर्वोच्च अदालतले 2072 मङ्सिर 19 गते नै सोना जातिलाई सूचीकृतको परमादेश दिएको थियो। प्रधानमन्त्रीको कार्यालयले पनि सूचीकृत गरिदिन लिखित पत्राचार गरे पनि सूचीकृत नहुँदा राज्यबाट पाउने सुविधाबाट वञ्चित छन्।
अहिले पनि सूचीकृतको लागि उहाँहरू माग गर्नुभएको छ। हाम्रो स्थानीय सरकारबाट हामीले उहाँहरूको विषयमा सूचीकृत गर्नुपर्छ भनेर हामीले पहल गरिराखेको विषय छ।
जहिलेदेखि यो जातीय पहिचान दिन थाल्यो सरकारले तबदेखि नै हामी पहल त गरेकै छौँ, तर कता कता हाम्रो आवाजहरू दबिँदै गइरहेछ कि अब कहिले चाहिँ थारूमा गाभिदिने, कहिले दलितमा गाभिदिने।
समस्या नै समस्यामा झेलिएका सोनाको बस्तीका युवाहरू बेरोजगारीले गर्दा घर बस्ती छाडेर कमाई गर्न बाहिर जाने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, कर्णाली नदी तटीय क्षेत्र, बर्दिया।
फिफा विश्वकप छनौट खेलमा नेपालले आज यमनसँग प्रतिस्पर्धा गर्दैछ। दोस्रो चरणको छनौटमा नेपालले घरेलु मैदानमा पहिलो खेल खेल्न लागेको हो। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुने खेल आज साँझ 7 बजे सुरु हुनेछ। सन् 2005 को एएफसी प्रेसिडेन्ट कपपछि नेपालमा साँझ 7 बजे खेल हुन लागेको पहिलो पटक हो। नेपाली टिमका प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनएसले समर्थकको सुविधालाई मध्यनजर गर्दै आफूले नै 7 बजे खेल राख्न आग्रह गरेको बताए। गल्फ राष्ट्र यमनलाई काठमाडौँको चिसोमा खेल्न गाह्रो हुने र त्यसको फाइदा नेपालले उठाउने पनि एन्फाले बताएको थियो। तर प्री म्याच कन्फरेन्समा यमनका प्रशिक्षक मिरोस्लाभ साउकुपले यसअघिको खेल काठमाडौँ भन्दा बढी उचाइमा खेलेको भन्दै साँझको खेलले केही फरक नपर्ने प्रतिक्रिया दिए। नेपाल र यमन दुवै पहिलो जितको खोजीमा छन्। यसअघि भएको अवे खेलमा नेपालले युएईसँग 4-0 गोलको फराकिलो हार बिहोरेको थियो। बहराइनले यमनमाथि 2-0 गोलको जित हात पारेको थियो। नेपाल र यमन बीच अहिलेसम्म 4 भेट हुँदा नेपाल जितविहीन छ। सन् 2017मा भएको एएफसी कप छनौटमा गोल रहित बराबरी खेल्नु यमन विरुद्ध नेपालको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। अघिल्लो खेलमा चोटग्रस्त बनेका मिडफिल्डर लाकेन लिम्बू यो खेल गुमाउनेछन्। चोटकै कारण युएईसँगको खेल गुमाएका अनुभवी डिफेन्डर अनन्त तामाङ भने मैदान फर्कने सम्भावना छ। समूह यसमा 3 अङ्क जोडेका युएई पहिलो र बहराइन दोस्रो स्थानमा छन्। अङ्कविहीन यमन तेस्रो र नेपाल चौथो स्थानमा छन्। भिन्चेन्सोले घरेलु मैदानमा अङ्क हात पार्नु लक्ष्य रहेको बताएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।